लिभरपुल फ्यान्स, के छ खबर होइन? हिजोको म्याच त देखियो न्यु क्यासलसँग। अनि म्याच हेरिसके पछाडि हुन्छ नि, म आफूलाई चाहिँ के लाग्छ भन्दाखेरि कोडी गाक्पोलाई बेच्ने कुरा कसैले गर्दै नगर्दा हुन्छ होइन। इभन ब्राडली बार्कोल आए पनि हामीलाई के चाहिन्छ भन्दाखेरि कोडी गाक्पो चाहिन्छ। अब उसको त्यो भ्यालुएसन घट्ला, यताउति होला हुन्छ नि, अहिले जति मार्केटमा उसको हुन्छ नि जति भ्यालुएसन छ त्यो अरू एक सिजन पछाडि नआउन सक्छ भन्ने कुरा छ। तर फरक पर्दैन, किन भन्दाखेरि हामीलाई हुन्छ नि एलेक्जेन्डर इसाकको ब्याकअप चाहिने छ। किन भन्दाखेरि हामी हुन्छ नि एलेक्जेन्डर इसाकलाई केही भएर इन्जर्ड भयो भने अर्को नम्बर 9मा खेल्न सक्ने प्लेयर कोही पनि छैन। त्यही भएर कोडी गाक्पोलाई बेच्ने कुरा गर्दै नगर्दा हुन्छ। अनि लास्ट म्याचको कुरा गर्नु पर्दाखेरि Cody Gakpo was the best player हुन्छ नि लिभरपुलको लागि। त्यस पछाडि सोबोजलाईको पनि पर्फर्मेन्स ठिकै थियो, वाउ भन्ने खालको थिएन। सोबोजलाई, फ्रिम्पङ, कर्केज, ग्राभेनबर्ग भएको जति सबै मिडफिल्डर र हुन्छ नि फुल ब्याक सबै अगाडि मात्रै छन्, पछाडि कोही पनि छैन। मलाई के लाग्छ भन्दाखेरि जुन हाम्रो यो तरिकाले कर्केज र फ्रिम्पङ खेलिरहेको छन् हुन्छ नि, यसले त हामीलाई राइट ब्याक पनि चाहिन्छ, लेफ्ट ब्याक पनि चाहिन्छ, दुइटै चाहिनेछ। तर राइट ब्याक हामी हुन्छ नि फ्रिम्पङमा होल सिजन रिलाइ गर्न सक्दैनौँ, कुनै एउटा प्रपर राइट ब्याक चाहिन्छ। अब हुन्छ नि अब जेरेमी ज्याके अब सेन्टर ब्याक खेलेर अब रोनाल्ड अराउ राइट ब्याक खेल्छ भने कुनै म्याचमा त्यस्तो देख्न पाइन्छ भने अब त्यो बेला थाहा होला होइन। नभए चाहिँ हामीलाई के गर्नुपर्छ भन्दाखेरि राइट ब्याक एउटा प्रपर राइट ब्याक चाहिने हामी देख्छौँ। सँगसँगै राइट विङमा पनि हुन्छ नि जति इफेक्टिभ जति सार्प चाहिँ रियो एङ्गोमा लेफ्टमा देखिन्थ्यो त्यति राइटमा त्यति पनि नभन्नु हुन्छ नि एकदम केही पनि थिएन उसको हुन्छ नि, अब जेरो टाइपको थियो हुन्छ नि, जेरो थियो भनौँ उस चाहिँ रियो एङ्गोमा राइटमा त। समाउ पछाडि अब भिक्टर मुनियोज आइसके पछाडि के हदसम्म हामी केही चेन्जेस देखिरहेको थियौँ, गेममा केही प्रोग्रेस भइरहेको जस्तो लागिरहेको थियो होइन राइटबाट पनि। त्यो बाहेक एउटा प्रपर त हामीलाई हुन्छ नि प्रपर राइट विङ्गर हामीलाई चाहिनेवाला छँदैछ। सलाहको रिप्लेसमेन्ट त हामी हुन्छ नि जिन्दगीमा सलाहको बुट त हामी जिन्दगीमा फिलअप गर्न सक्दैनौँ, तर हुन्छ नि कोही सलाहको ठाउँ मात्रै हुन्छ नि सलाहको ठाउँमा त्यहाँ मान्छे भए पनि उभाउनु पर्नेछ जो चाहिँ प्रपर राइट विङ होस्। अनि त्यस पछाडि एउटा प्रपर सिडिएम हुन्छ नि, नम्बर 6 त मस्ट बाइङ हुन्छ नि साइनिङ हो कि लिभरको लागि हुन्छ नि। अब 2022-23 कि 21-22 सायद हुन्छ नि, 22-23मा थियो होला। 22-23 पछाडि उनीहरूले के गरे हो भन्दाखेरि फ्याबिनोलाई सेल गरे हुन्छ नि, फ्याबिनोलाई सेल गरे हो अल इतिहादमा। फ्याबिनोलाई सेल गरिसके पछाडि उनीहरूले लिटरली फ्याबिनोको रिप्लेसमेन्ट 4-5 वर्ष भइसक्यो कोही भेटाएकै छैन कि कोही खोजेकै ल्याएकै छैन। बिचमा ट्राई गरेको थियो काइसेडोको लागि 110 मिलियनको बिड रिजेक्ट हानिदिइसके पछाडि काइसेडोले रिजेक्ट हाने है बिड चाहिँ, काइसेडोले रिजेक्ट हानिसके पछाडि बिचमा उनीहरू अब रोमियो लाभियाको लागि गएको थियो। रोमियो लाभिया पनि त्यही ट्रान्सफर विन्डोमा के गरिदियो, चेल्सी गइदियो। त्यस पछाडि हामी अर्को ट्रान्सफर विन्डोमा देखिरहेको थियौँ जुबेमेन्डीको लागि लिभरपुलले हुन्छ नि पुस गरिरहेछ भन्ने, तर जुबेमेन्डी पनि के भइदियो भन्दाखेरि आर्सेनल गयो होइन। अब हामी लास्ट अब हुन्छ नि दुईवटा सिजन अगाडि जुन बेला लिभरपुलले पिएल उठाएको थियो त्यो बेलामा केही गरी ग्राभेनबर्ग चम्किएको थियो, तर हामीलाई थाहा छ ग्राभेनबर्गले हुन्छ नि नम्बर 6मा राम्रो खेल्न सक्दैन, ठिक छ हुन्छ नि सम्म म्यानेज गर्न सक्छ, तर ग्राभेनबर्गको बेस्ट भनेको हामीले देख्ने भनेको नम्बर 8मै हो होइन। अब त्यही भएर ग्राभेनबर्गमा हामी रिलाइ गर्न सक्दैनौँ। हिजो हामी देखिरहेको थियौँ हामीले फर्स्ट गोल कन्सिड गर्नु, अनि त्यस पछाडिको अर्को गोल पनि दुइटै गोल काउन्टरमा कन्सिड गरे लिभरपुलले। अनि दुइटै गोल कन्सिड गर्दा पनि के भयो भन्दाखेरि जुन तरिकाले खेलिरहेको छ होइन उनीहरू, त्यो तरिकाले चाहिँ हामी हुन्छ नि अलिकति राम्रो काउन्टरमा राम्रो हुने टिमहरूलाई त हामीलाई हुन्छ नि यो सिजन एकदम खोलेर छोडिदिनेछन्, 4-5 गोलै हानिदिनेछन्। हिजो दुईवटा कि कतिवटा त बबाल हुन्छ नि आउटस्ट्यान्डिङ सेभ थियो एलिसन बेकरको, त्यही भएर मात्रै समाउ लास्टमा हामीले के गर्यो भन्दाखेरि ड्र पुल गर्न सक्यो होइन, जसले गर्दाखेरि 1 पोइन्ट आयो लिभरपुलको लागि। अनि हुन्छ नि जब सिजन सकिने बेलामा हुन्छ यो 1 पोइन्ट एकदम क्रुसियल हुने गर्दछ। त्यही हो हुन्छ नि। अब अगाडि पनि त्यति धेरै साह्रो देखिरहेको थिएन हुन्छ नि, अब बिस्तारै टिम हुन्छ नि अब नयाँ म्यानेजर छ, कति प्लेयरहरू नयाँ छन् होइन, बिस्तारै जेलअप हुँदैछ। होप नेक्स्ट गेममा चाहिँ राम्रो गर्नेछ। अनि तपाईँहरूको लागि चाहिँ हिजो लिभरपुलको बेस्ट प्लेयर को थियो, प्लिज कमेन्ट डाउन।